जुन तारा दिन्छु त भन्दिन, तयार छु माया र मन दिन, मेरो मायालाई फुल देऊ कि जोबाना, ए मेरी मायालाई फुल देऊ कि जोबाना।
तिमीले झ्याप्पै गर्दैनौ आँट के भनेर निस्किम घरबाट टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले।
ए सजिलै छ झरमला खोली भन्देऊ माछा, ल्याउँछु म एक झोली टेक्यो चरीले,
पिपलको डालीमा
टेक्यो चरीले।
हे आफ्नै मान्छे म किन तर्किनु, हिँड्दै गर ठुल्ढुङ्गा पर्खिनु टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले।
ए रमाम्ला नि यही जोडी बनी नल्याउनु है, भाइ बहिनी कोही पनि टेक्यो चरीले,
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
ए कहीँ गएर ढल पर्दैन मेरो बधाई कर्म दुखारी, सानी हाबरै कर्म दुखारीलाई, सानी हाबरै।
जुन तारा दिन्छु त भन्दिन, तयार छु माया र मन दिन, ए जुन तारा दिन्छु त भन्दिन, तयार छु माया र मन दिन, मेरो मायालाई फुल देऊ कि जोबाना, ए मेरी मायालाई फुल देऊ कि जोबाना, ए मेरी मायालाई फुल देऊ कि जोबाना।
मुटुको दया छ माया छ, मुटुको दया छ माया छ, तिम्रैलाई साँचेको माया छ, मेरो मायालाई फुल दिउँ कि जोबाना, हे मेरो मायालाई फुल दिउँ कि जोबाना, हे मेरो मायालाई फुल दिउँ कि जोबाना, ए मेरो मायालाई फुल दिउँ कि जोबाना, हे मेरो मायालाई फुल दिउँ कि जोबाना। Thank you.
जोरदार ताली दिउँ, निकै मिठो गीत मेरो मायालाई फुलदिउँ कि जोबाना। नन्दु परियारको लय, खेम सेन्चुरीको शब्द, खेम सेन्चुरी र सुनिता थापाले गाएको निकै मिठो गीत। सुनिता बहिनी के भन्नुहुन्छ?
मेरो मायालाई फुलदिम कि जोबाना यति मिठो गीत हाम्रो खेम सेन्चुरी दाई अनि मैले गाएका थियौँ र नन्दु परियारको सङ्गीत अनि नेत्र अर्याल दाईको शब्द थियो। र एकदमै छोटो समयमा हाम्रो भगवान रूपी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। 1 मिलियन क्रस भइसक्यो, अझै बढ्दैछ हजुरहरूको नजर मेरो गीतमा। र हेर्नुभएको छैन भने मेरो आफ्नै सुनिता थापा मगर युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै माया गरिदिनु होला।
हो यस्तो भेट हुने लुकी लुकी पिपलको रुखमुनि टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। यस्तो भेट हुने लुकी लुकी पिपलको रुखमुनि टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई भेटेको देख्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे सम्झनाले छ छाती पोलेको सुन्छन् भन्दै सासैले बोलेको टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, छ छाती पोलेको सुन्छन् भन्दै सासैले बोलेको टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे कस्तो गाउँमा तिमी र म हुने माया गर्ने, भेट्ने ठाउँ नहुने टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, तिमी र म हुने माया गर्ने, भेट्ने ठाउँ नहुने टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे तिमलाई कुर्दा मेरो मन दुख्ने भो चोखो माया कहिले लुक्ने हो टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, मेरो मन दुख्ने भो चोखो माया कहिले लुक्ने हो टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे आँटै आउन साथ हुने फेरि शङ्का गर्छन् जाँदा नि पँधेरी टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, जाँदाखेरि शङ्का गर्छ जाँदा नि पँधेरी टेक्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, अरे हामी दुई लुकेको देख्यो चरीले।
हे पर्थे साँधै त्यही ज्यानकै भरैमा हातमा समाई लैजाऊ के घरैमा टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, त्यही ज्यानको भरैमा हातमा समाई लैजाऊ के घरैमा टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, ओ हामी दुई लुकेको देख्यो छरीले।
ए अहिले हतार गर्ने र केलाई अझै केही दिन झुक्काम न गाउँलेलाई टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। गर्ने र केलाई अझै केही दिन झुक्काउन गाउँलेलाई टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे साथ र माया दिलीपकै चाहिन्छ आँट दिलीप झुक्काएर के पाइन्छ टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, दिलीपकै चाहिन्छ आँट दिलीप झुक्काएर के पाइन्छ टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, ओ हामी दुई लुकेको देख्यो छरीले।
हे दुईटा हुने रमाउने भल्तिर माछा मार्न जाम्भोली तलतिर टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। मामला भल्तिर माछा मार्न जाम्भोली तलतिर टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई भेटेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
तिमीले झ्याप्पै गर्दैनौ आँट के भनेर निस्किम घरबाट टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले, गर्दैनौ आँट के भनेर निस्क्यौँ म घरबाट टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले,
सजिलै छ झरमला खोली भन्देऊ माछा ल्याउँछु म एक झोली टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई भेटेको देख्यो चरीले। झरौला खोली भन्देऊ माछा ल्याउँछु म एक झोली टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले,
हामी दुई
लुकेको देख्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
हे आफ्नै मान्छे म किन तर्किनु हिँड्दै गर ठुलढुङ्गा पर्खिनु टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। म किन तर्किनु हिँड्दै गर ठुलढुङ्गा पर्खिनु टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। ओ हामी दुई लुकेको देख्यो चरीले।
ए नडराए ढुक्कले आए अस्ति जस्तै पानीमा डुबाए चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। ढुक्कले आए अस्ति जस्तै पानीमा डुबाए टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे चञ्चल चञ्चल भइरहन्छ मन रमा पौडी खेल्ने हो दुईजना टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। भइरहन्छ मन रमा पौडी खेल्ने हो दुईजना टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। ओ हामी दुई लुकेको देख्यो चरीले।
हे रमामला नि यही जोडी बनी नल्याउनु है, भाइ बहिनी कोही पनि टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई पनि नल्याउनु है, भाइ बहिनी कोही पनि टेक्यो चरीले।
पिपलको डालीमा
टेक्यो चरीले, लुकेको देख्यो चरीले।
हामी दुई पिपलको डालीमा
टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
सक्छ उतै बास बस्न नि उस्तै परे, दुइटै टाप कस्न नि टेक्यो चरीले।
पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। उतै बास बस्न नि उस्तै परे, दुइटै टाप कस्न नि टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे मैसोजीलाई लैजाल फकाएर बस्लान् घरमा, भात मात्रै पकाएर टेक्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। लैजाल फकाएर बस्लान् घरमा, भात मात्रै पकाएर टेक्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। ओ हामी दुई लुकेको देख्यो छरीले।
हे भाग्यो भने हामी दुई पनि घरको चिन्ता नल्याउन केही पनि टेक्यो चरीले।
पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई पनि घरको चिन्ता नल्याउन केही पनि टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। अरे हामी दुई लुकेको देख्यो चरीले।
हे नल्याउ भन्यौ केही चिन्ता घर है, सुम्पे तिमलाई जेसुकै गर है टेक्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। बरैको गर है सुम्पे तिमलाई जेसुकै गर है टेक्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। ओ हामी दुई लुकेको देख्यो छरीले।
ए चिन्ता नल्याउ सबै थोक पुगाम्ला फल्ने डाली नुगाए झै नुगाम्ला
टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। सबै थोक उगाउला फल्ने डाली, नुगाए झै नुगाउला टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे नदिनु है वचनको पक्का है टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, मायामा धक्का है हुनुपर्छ, वचनको पक्का है टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, ओ हामी दुई लुकेको देख्यो छरीले।
ए हैन क्यारे यो भन्ने ऊ भन्ने थाहा छ तिमलाई, म कस्तो छु भन्ने
टेक्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले। यो भन्ने ऊ भन्ने थाहा छ तिमलाई, म कस्तो छु भन्ने टेक्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
हे अब धेरै बस्दैन रोई त पाएपछि बदलिन्छन् कोही कोही त टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बस्दैन रोई त पाएपछि बदलिन्छन् कोही कोही त टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, ओ हामी दुई लुकेको देख्यो छरीले।
ए यो मर्दको वचन त्यही दिमला बदले पनि, सोधेर बदलिमला
टेक्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, वचन त्यही दिउँला बदले पनि, सोधेर बदलिमला टेक्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, पिपलको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले।
हे हल्का डर हल्का छ सरम भव यस्तो केही कुरै नगरम टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, हल्का छ सरम भव यस्तो केही कुरै नगरम टेक्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, बरैको डालीमा टेक्यो छरीले, हामी दुई लुकेको देख्यो छरीले, ओ हामी दुई लुकेको देख्यो छरीले।
ए यति कुरा गर्दा नि सीमित लल्याक लुलुक भइहाल्छौ तिमी त
टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। गर्दाले सीमित ललक लुलो, भइहाल्छौ तिमी त टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे यति झुक्छु तिम्रै पाउ छोइदिन्छु रुख बली, नगारा रोइदिन्छु टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। तिम्रै पाउ छोइदिन्छु रुख बली, नगारा रोइदिन्छु टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। ओ हामी दुई लुकेको देख्यो चरीले।
हे सने गर्नु बाहिर कै हरामला बुढी भएसी कहिले काहीँ करमला टेक्यो चरीले।
पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। कहिलेकै हरामला बुढी भएसी कहिलेकाहीँ करमला टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे तिमलाई पाउन देउराले भागे सम्झौ कराओ बाहिर चाहिँ नलागे टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। देउराले भागे सम्झौ कराओ बाहिर चाहिँ नलागे टेक्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। ओ हामी दुई लुकेको देख्यो चरीले।
हे भन्ने भए कोही सुईको पाएनन् माछा मार्न गकानी आएनन् टेक्यो चरीले।
पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। सुईको पाएनन् माछा मार्न गकानी आएनन् टेक्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पिपलको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। हामी दुई लुकेको देख्यो चरीले।
हे जसले जे जे सोचे नि भागम अब कोहीको पछाडि नलागम टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले। पछाडि नलागम टेक्यो चरीले, बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
पिपलो डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
पिपलो डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
बरैको डालीमा टेक्यो चरीले, हामी दुई लुकेको देख्यो चरीले।
जोरदार ताली दिउँ। निकै मिठो गीत, भूमिका बैदको भाकालय निकै मिठोसँग गाउनुभयो दिलिप थापा र सुनिता थापाले। यहाँहरूलाई जोरदार ताली चाहिँ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकलाई आज निकै मिठासले यो गीतको दोहोरी भाका सुनाउनु भयो। भर्खरै भर्खरै बिहा हुने बेलाका केटाकेटी घर माछा मारेर ल्याएर खाम्ला भनेर पठाएकी छोरी त अर्कैसँग खोलैबाट टाप कसेका यस्ता लाखौँ घटनाहरू छन्। त्यही आज कतिलाई पर्न गएको होला। रूपक, बालु, अर्जुन, कृष्ण, अर्को कृष्ण दाई, पियन र जुजु दाई, यहाँहरूलाई धन्यवाद। दिलीप खड्का, दीपक केसी, त्यसै गरी हाम्रो दीपक घिमिरे अनि भक्तबहादुर देउवा, नवीन सिगदेल, मन्जु कणेल लगायत आज क्यामेरामा रहेका भाइ मिलन सापकोटा, नारायण आचार्य मार्टिन र टिका खनाल, भूपेन्द्र, खुमबहादुर, निगुर, डिलबहादुर लगायत हाम्रा अशोक, लोकेश, कुशल सबैलाई धेरै धन्यवाद। प्रतिमा कणेल सहित हामी सबै टिमलाई। हाम्रो साथी दिलिप थापा अति मिठो गीत गाउनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। मान्छे हेर्दा पनि ह्यान्डसम, गीत पनि त्यस्तै राम्रो। सुदूरपश्चिम घर, युवराज चौलागाई र श्रीराम अधिकारीको बिचमा बसेर गाउँदा अझ उहाँलाई धेरै खुसी महसुस हुन्छ। अब हाम्रो सुनिता थापालाई मनमाया वाइवा भूमिका बयक र कृष्ण बजगाईले साथ दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद छ। दिलीप भाइ के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद। यो भूमिका बहिनीको नयाँ भाका हो। हामीले चाहिँ अलिअलि बिच कतै कतै अलिअलि बिगारेको भए क्षमा चाहन्छु बहिनी। अब अर्कोचोटि चाहिँ योभन्दा राम्रो गरेर गाउने कोसिस गर्छु। यही नयाँ भाका भएको हुनाले भने जस्तो सोचे जस्तो दोहोरी नभएको हुनसक्छ। दर्शक सामु आमा बुवाप्रति पनि आभारी छु, क्षमा चाहन्छु। यही हो, धन्यवाद इन्द्रेणी सबैजना टिमलाई, कृष्ण दाई, दिदी ल सबैलाई thank you so much.
Sunita बहिनी के भन्नुहुन्छ?
स्पेसली धेरै धेरै धन्यवाद यो मिठो स्वागत सम्मानको लागि। कृष्ण दाईको सम्पूर्ण परिवार, इन्द्रेणी टिमलाई, होल टिमलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीको यो आँगनमा दिलीप दाईसँग पहिलोचोटि गाउने कोसिस गरेँ। दाईले धेरै राम्रो गाउनुहुन्छ अनि उहाँको म त फ्यान हो नि त, कहाँ सकिन्छ दाईसँग गाउन होइन। अनि तर पनि अलिअलि गाउने कोसिस गरेको छु। पक्कै पनि हिजोको दिनहरूमा पनि यस इन्द्रेणी .कमबाट हामीले अघिल्लो अघिल्लो दोहोरीहरू पनि कति धेरैले माया गरिदिनु भएको छ। देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण लाखौँ लाख दर्शक श्रोताहरू हुनुहुन्छ। हिजोको दिनहरू जस्तै धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा छ।
हजुरको नाम के हो?
शालिग्राम कुँवर, प्युठान, हालै भालुवाङ छु, दाङ।
घर कहाँ नि हजुर?
अहिले पहिलोचोटि काठमाडौँ आएको त फेरि यहाँ आउने मन लाग्यो, तपाईँको पहिले सुनिरहेको थिएँ, पहिलोचोटि आएपछि सिधै यहाँ आएँ भने तपाईँ पनि भेट्न यति मन लागेको थियो।
को को आउनुभयो?
म, मेरो श्रीमती चाहिँ।
सासु ससुरा बुवा आमाको नाममा 2200 रुपियाँ दुखी पीडितलाई कृष्ण कणेलको लागि भनेर 500 दिनुभएको छ। अनि हजुरको नाम के बहिनी?
मेरो चन्द्र खत्री।
घर कहाँ?
मेरो यहीँ भालुवाङ बराखुट्टे हो, पहिलाको त प्युठानमा हो। यहाँ मेरो श्रीमानको लागि हो।
स्वर्गीय रेगमबहादुर केसीको सम्झनामा मृगौला पीडितलाई दिनुहोला भन्नुभएको छ 4000, 1000 कृष्ण कणेलको लागि भन्नुभएको छ। हजुरको नाम के हो?
मेरो सावित्रा बोगटी,
सावित्रा बोगटी। घर कहाँ नि?
दुन्चे।
रसुवाबाट आउनु भएको।
हजुर।
स्वर्गीय सबै पितृको नाममा रु 3000, पशुपतिको गाईको लागि 1000, कृष्ण कणेलको लागि 1000, रु 5000।
हजुरको नाम के दिदी?
विस्मय कणेल।
रु 2000। धेरै धेरै धन्यवाद छ। मङ्गल प्रसाद गान्धारीको श्रीमती सीता गान्धारी प्यारालाइज भएको छ, अनि कहिलेदेखि हो भन्नुहोस् त?
यही चैतको 26 गतेबाट हो। मम्मी बिरामी भन्नु नेपालगञ्ज हस्पिटल 14 दिन राखेर लिएर आएँ। अनि अहिले यहीँ घरमै थेरापी गरेर।
किन नेपालगञ्ज?
नन्दको घरमा जानुभएको थियो, यहाँ मेरो कोठाबाट 2-4 दिन भेटेर आउँछु भनेर जानुभएको थियो, वहीँ लड्नुभयो अनि वहीँ उपचार गरेर लिएर आएको।
अलि सन्चो भयो कि नै?
अलि सन्चो भएको छ अहिले, अलि रिकभरी भएको छ, अहिले घरमै हुनुहुन्छ।
खै त मङ्गल प्रसाद गान्धारी?
गोर्खामा हुनुहुन्छ बुवा चाहिँ।
ल 15,400 छ। हस् है,
हस्, धन्यवाद। हजुरले बुवा बिरामी हुँदा पनि 20,000 सहयोग गर्नुभएको थियो, मेरो ससुरा बिरामी हुँदा पनि। अहिले बितेर जानुभयो 80 सालमा, प्रकाश चन्द्र गान्धारी।
फोन नम्बर कति हो?
मेरो 97 00 66 41 33।
तपाईँको नाम के हो?
नन्सरा साउदो बाबु।
तपाईँ गजराजको दिदी हो?
हजुर।
जेठाको नाम के हो?
जले।
भनेपछि पहलमान होइन? माइलाको नाम के हो?
धनबहादुर। धनबहादुर।
कान्छाको नाम?
गजराज।
तपाईँ जेठी हो?
म जेठी बाबु।
कति वर्षकै हुनुभयो?
5 सालका बाबु।
अनि तपाईँहरू आफ्नै चार बहिनी हो? एउटै आमाले पाएको?
बाबु।
अनि आज कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु। हामी आयौँ, सोधा दिन आउनु पाऊँ, तिम्रो भरिपूर्ण हौ बाबु। हाम्रो के छ, हामी आउँछौँ। यो जेठानी देउरानी।
ओ खेमराजको आमा होइन?
हजुर हजुर
तपाईँको भाइ पनि मेरो साथी, उहाँको छोरा पनि मेरो साथी, थाहा छ नि?
हजुर। पक्का साबु बाबु, त्यही भएर त आयौँ त बाबु।
तपाईँलाई कस्तो लागेको छ?
राम्रै लाग्यो।
तपाईँ कुन चाहिने हो?
माइली।
तपाईँ?
म साइली।
ए जेठी, माइली, साइली। तपाईँ मादल बजाउनुहुन्छ?
कान्छी। बजाउँछु त, जलेको दिदी होइन र म मादल बजाउनेको दिदी होइन र। जडीको कहाँ छ र घर, कहाँ छ र घर, हाय रातै काट्यो डालीमा बसेर, हाय रातै काट्यो डालीमा बसेर। वनका दौरा नकाट छानेर, नकाट छानेर, हाय वन पालेले लैजाला बानेर, हाय वन पालेले लैजाला बानेर। लेखैमा दयाली रस, दयाली रस, हाय घर नजाऊ इन्द्रेणी यहीँ बस, हाय घर नजाऊ इन्द्रेणी यहीँ बस। ए सुन सुन नानी मैले दही पनि खायो, सुन नानी मैले दही पनि खायो, सुन नानी मै औल खिर खाने ल, होइन सुन नानी मै औल खिर खाने ल। ए सुन सँगैमा लिने भए, सुन सुन नानी मै त्यति तिर खाने ल, होइन सुन नानी मै त्यति तिर खाने ल, होइन सुन नानी मै त्यति तिर खाने ल, होइन सुन नानी मै त्यति तिर खाने ल। म त भातु खाने छैन, सुन सुन घर जान्छु फेरि भेट। ए माया लागेपछि सुन सुन नानी मै इन्द्रेणी आइजाने होइन, सुन नानी मै इन्द्रेणी आइजाने, सुन सुन नानी मै इन्द्रेणी आइजाने। ए मैले गीत गाउँला त भनेको थिएँ दुई बहिनी गाएले, सुन सुन नानी मै दुई बहिनी गाएले, सुन सुन नानी मै दुई बहिनी गाएले, सुन सुन नानी मै दुई बहिनी गाएले। कैलाली त जानै पर्यो, नगए त नहुने भएन। ए सुन सुन नानी मै दुई बहिनी गाएले, कैलालीमा 3 दिन बस्यो फेरि म आएले, सुन सुन नानी मै फेरि म आएले, सुन सुन नानी मै इन्द्रेणी आएले, सुन सुन नानी मै इन्द्रेणी आएले। त्यो भैँसो दुधै त दिन्न, यो भैँसो थाक्दो छ, सुन सुन नानी मै यो भैँसो थाक्दो छ, सुन सुन नानी मै यो भैँसो थाक्दो छ, सुन सुन नानी मै यो भैँसो थाक्दो छ। घर छोराछोरी बडो छोरी नुहाउ त सुत्तो छिए, सुन सुन नानी मै कृष्णको माया त इन्द्रेणीमा लाग्दो छ मेरो, सुन सुन नानी मै माया त लाग्दो छ, सुन सुन नानी मै माया त लाग्दो छ, सुन सुन नानी मै माया त लाग्दो छ। यता बाटो नजाउँ भने त्यो बाटो फेरै छ, सुन सुन नानी मै त्यो बाटो फेरै छ, सुन सुन नानी मै त्यो बाटो फेरै छ, सुन सुन नानी मै त्यो बाटो फेरै छ। एगाई नाउला पानी खायौँ, एगाई ठाउँमा जन्म्यौँ बाबु। ए सुन सुन नानी मै कृष्णको माया त धेरै छ, सुन सुन नानी मै बाबुको धेरै छ, सुन सुन नानी मै माया त धेरै छ, सुन सुन नानी मै माया त धेरै छ। चिठी पत्र मेरै चिठी पत्र मेरै नेपाल गई भने होइन रेलीमै नेपाल गई भने फेरि आइजा ने माया फेरि आइजा ने रेलीमै परानी रही भने होइन रेलीमै परानी रही भने।
फुपू कस्तो लाग्यो गीत सुन्दा?
हजुर, एकदम रमाइलो। यस्तो रमाइलो त कहिल्यै हुने पनि छैन, भएको पनि थिएन बाबु।
हो
हो त, सब रमाइलो। मेरो बधाईसित आएँ, मेरो बधाईलाई भेटेँ। मेरो बधाई कस्तो छ कस्तो छ क्यार मेरो बधाई।
अनि उहाँहरूलाई चिन्नुभयो कि नै?
चिनेछु।
पहिले चिन्नुभयो हो?
अनुहारै देखेर चिने यहाँलाई।
तपाईँले गीत गाउनुहुन्थ्यो कि नै सानामा?
अलिअलि घाँस दाउरा बाख्रा हेर्दा घाँस काट्दा गीत गाउँथ्यौँ।
धेरै थिए बाख्रा है?
धेरै बाख्रा कति हुन्, भैँसी कति हुन्, 20-25वटा गाई हुन्थे हाम्रा।
ल एउटा गीत गाउनुहोस् त।
ए तल पर्यो जामु कुइने हाबरै माथि पियाल भित्ती सानीमा हाबरै माथि पियाल भित्ती सानी मायालाई। सोचेर सम्झेर ल्याउँदा मेरो बधाई मनुँदैन सिद्धि सानोमा हाबरै मनुँदैन सिद्धि सानीमा हाबरै मनुँदैन सिद्धि सानी मायालाई हुँदैन सिद्धि सानी मायालाई। ए ताउला खडा लडाइँ लायो मेरो बधाई बोटेको लाम लायो सानी हाबरै बोटेको लाम लायो सानी हाबरै बोटेको लाम लायो सानी मायालाई। ए माइतको चञ्चला सिरी मेरो बधाई मेरो के काम लायो सानी हाबरै मेरो के काम लायो सानी हाबरै मेरो के काम लायो सानी मायालाई। मल पुग्दैन पर्सो छैन मेरो बधाई उखु उखारीलाई सानी हाबरै उखु उखारीलाई सानी हाबरै उखु उखारीलाई सानी मायालाई। ए कहीँ गएर ढल पर्दैन मेरो बधाई कर्म दुखारी सानी हाबरै कर्म दुखारीलाई सानी हाबरै कर्म दुखारीलाई सानी मायालाई। हे हात पुग्दैन टाँगो छैन मेरो बधाई पगर्याउनु सुन्छ सानी है पगर्याउनु सुन्छ सानी हाबरै पगर्याउनु सुन्छ सानी मायालाई। ए अर्कालाई बुझाउने मन मेरो कालु आफै केलाई रुन्छ सानी हाबरै आफै केलाई रुन्छ सानी हाबरै आफै केलाई रुन्छ सानी मायालाई।
आहा, मेरो बुवाको माइली बहिनी, मेरो माइली फुपू, अहिले कति वर्षको हुनुभयो तपाईँ?
73 लाग्यो अब यस वैशाखबाट।
साना सानामा गाउनुहुन्थ्यो?
सानो सानोमा त झाँतो पिस्ता गाउने, गाई बाख्रा हेर्दा गाउने, कति गाउँथ्यौँ कति गाउँथ्यौँ।
हो है। अनि यहाँ आउँदा आज कस्तो भएको छ भन्नुहोस् त, इन्द्रेणीमा आउँदा?
त्यो लाग्यो स्वर्ग, यहाँभन्दा स्वर्ग हामी जान सक्दैनौँ। ए यो मेरो स्वर्ग, मेरो भदैमा भन्दा राम्रो कोही छँदा पनि छैन। मेरा दिदी बहिनी, मेरा भदानीहरू, मेरा छोरी जस्ता हानी सब कलाकारभरि सब राम्रो छ मेरो भदाइ। फेरि फेरि पनि आउन पाऊँ। प्रतिमालाई पनि म जलजली मेरी भदानीभर मेरी आमा जस्ती छ, मलाई साह्रै माया लागेर बिर्सन सक्दिनँ तिनलाई झन्।
म जन्मिँदाको दिन पनि थाहा छ तपाईँलाई?
थाहा छ, म भैँसीलाई दाम्लो बाट्न गएको थिएँ, बिहान आउँदाखेरि माथिल्लो साथी कहाँ गएको थिएँ, तिमी कुन झाँते गुना जन्मेछौ, भाउजूभित्र सुत्नुभएको, आमाले त्यहाँदै सोहोर सार लिप गस बनाउनु भयो। बिहानै अँधेरै आएर मकै भुटेर खाएर घाँस काट्न गयौँ। अनि त्यही बेला मेरा दाजु लोट्नुभएको थियो। त्यहाँ त्यस्तो गरेको काम हामीले।
ए मेरो बुवा लोट्नुभयो हजुरको दाइ?
अँ त घाँस काट्दा बाँसका बुटाड
के भएर लोट्नुभयो? हो, चोट लाग्थ्यो ब्यासखेरि?
ढाडले हिँड्नै सक्नुहुँदैन त्यो त। मेरा दाइ उहाँबाट हेरिरहनु भएको छ, मेरी बहिनी आएछ भनेर। मेरी बहिनीमा घर बसेर म क्यार माइत ल्याउँछु, मेरी बहिनीले मेरा बहिनीलाई घाँस काट्ले भन्दै मलाई घर बस्न दिनुहुन्न त। मेरा घर कति दुःख थियो मलाई। मेरा दाइले मेरा बाले पनि त्यति हेर्नु, त्यति हेरेका दाइ हुन् मेरा।
त्यहाँ देखेर अस्ति मलाई त्यसै बोल्नु मन पनि लागेन, आँसु आइगयो आँखाबाट, बोल्न पनि सकिनँ। मेरा भदानी बुहारीहरू त मेरी आमा बिर्साउँछन्, जेठी बुहारी उस्तै छन्, माइली बुहारी उस्तै छन्, मेरा भदानी बुहारी कान्छी बुहारी उस्तै छन्। मेरा बुहारीहरू कस्ता छन् कस्ता
सब नाउँ चलाए गाउँ चलाए बाबु, हजुर किन रुनुहुन्छ?
मेरा बुहारीहरू साह्रै भदानी बुहारीहरू अचम्मै अचम्मै असल छन्, टिन्टी बुहारी साह्रै असल छन्। मेरी आमालाई बिर्साउँछन्, के खानुहुने फुपू, के लैजानु हुने, तपाईँलाई के खाने मन लाग्छ, के लाउने मन लाग्छ भन्छन् मलाई। के लानु हुने फुपू भन्छ, सुकपट गए पनि त्यस्तै भन्छन्, यहाँ आए पनि त्यस्तै भन्छन्। भन्छन् प्रतिमाले मेरा भदानी बुहारी त मेरी आमा मरे पनि मेरी आमालाई बिर्साउँछन् मेरा भदानी बुहारीहरूले।
गत वर्ष मात्रै हजुरआमा बित्नुभयो, अहिले ठ्याक्कै एक वर्ष भयो, 105-6 वर्षमा बित्नुभयो हजुरआमा है। बित्नुभन्दा अगाडि टिका लगाउनु भएको थियो दसैँमा, याद आइरहेको छ हजुरआमाको है।
दसैँमा
अनि तपाईँले साना जन्मिँदा कस्तो थियो भन्नुहुन्थ्यो अरे मलाई?
यत्रै कति राम्रो खाप्छो त्यो मेरो बधाईको डल्लो यत्रै खाप्छ।
धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, मेरो फुपू माइतीलाई सम्झिँदा चेलीको कसको मन रुन्न र, तर अपवादको रूपमा कोही कोहीले मन दुखाउँछन् चेलीलाई।
सानैमा पाल्नुभयो ताल्नुभयो, बिहा दिनुभयो, सानो 9 वर्षमा बिहा दिनुभएको मलाई पनि।
हस् त फुपू, फेरि गीत गाउन लागि तक्कडा भएर आउनु होला है।
ल मेरो भदैमा आउँछु
फलोस् फुलोस्, राम्रो रमाइलो होस् हाम्रो।
बाबु, हामी फेरि आउन पाऊँ।
मेरो साथीहरूको आमा हुनुहुन्छ, उहाँ कृष्ण बजगाईको आमा हो, उहाँ जेठी आमा, साइली आमा, माइली आमा, एउटी आमा उतै हुनुहुन्छ। सानीमाहरू धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम कस्तो लाग्यो हेर्नुहोस् त, गाउँतिरका मान्छे सबैले गाउँछन्। सानी मायालाई यो गीत चन्द्रा कणेल सुवेदी जेठबाको छोरी दिदीले यस्तो मिठो गाउनु भएको छ, उहाँ दिदीलाई पनि मैले बधाई चाहिँ सम्झेँ। फुपूले गाउँदा यो गाउँमा उतिखेर सबैभन्दा चलेको भाका भीमबहादुर कार्की, प्रेमदेव गिरीहरूले रेडियो नेपालमा गाएपछि पछि चन्द्रा दिदीलाई बसन्त भाइले बोलाएर गीत गाउनुभयो, साँच्चै राम्रो भयो यो गीत, सबैले गाउँछौँ, धेरै खुसी लाग्छ। यही हो पुस्ता हस्तान्तरण भनेको। कतिको ठिक हुँदो रहेछ वाम थेरापी त्यसले,
मलाई चाहिँ ठिक भयो बाबु, ठिक भयो, सन्चो भयो बाबु।
पक्का सन्चो भयो।